नमस्ते, आज म यस्तो विषयको बारेमा बोल्न गइरहेछु जुन हामी सबैले महसुस गरिरहेको छौँ। इन्ट्रिम सरकार बन्न लागेको हो। इन्ट्रिम सरकारको मुख्य कर्तव्य के हुन्छ भन्दाखेरि 6 महिनाभित्र अर्को नयाँ सरकार बनाउने। तर अब प्रश्न के आउँछ भन्दाखेरि त्यो चुनावको बेला गर्ने वाचा र त्यसको व्यवस्था। के तपाईहरूलाई पनि यस्तै लाग्छ? नेताहरूले चुनावको बेला ठूला ठूला घोषणापत्र बनाउँछन्, तर चुनावपछि ती सबै वाचाहरू हावामा बिलाउँछन्। अब प्रश्न उठ्छ, के जनताहरूसँग ती अधुरो वाचाहरूको हिसाब माग्ने अधिकार छैन? विषयवस्तुमा प्रवेश गर्ने हो भने वाचाको समस्या। हाम्रा नेताहरूले चुनावका बेला विकासका ठूला ठूला सपनाहरू बाँड्छन्, रोजगारी सिर्जना गर्ने, सुशासन ल्याउने र गरिबी हटाउने कुरा गर्छन्। त्यति मात्र होइन, हरेक घरमा पानी, हरेक सडकमा पुल र हरेक युवालाई रोजगारी दिने वाचा गर्छन्। तर चुनाव जितिसकेपछि न त ती वाचा पूरा हुन्छन्, न त त्यसका लागि कुनै प्रयास गरेको देख्न सकिन्छ। अब ती वाचाहरू पूरा गर्न निम्ति के कस्ता पहलहरू गर्न सकिन्छ त? हामीले एउटा नयाँ अधिकारको माग गर्नुपर्छ, जसलाई सार्वजनिक वाचाको अधिकार भनिन्छ, अर्थात् right to public promise review भनिन्छ। यो अधिकारले जनता समक्ष चुनावमा गरिएका ती वाचाहरू समीक्षा गर्न पाउने अधिकार हो। फेरि प्रश्न के उठ्छ भन्दाखेरि यो अधिकार कसरी काम गर्छ? प्रथम, जनताले नेता र सरकारसँग प्रश्न गर्न पाउनुपर्छ कि तपाईले घोषणापत्रमा गर्नुभएको वाचा किन पूरा गर्नु भएन? दोस्रो, चुनावको बेला गरिएका ती सबै वाचाहरूको प्रगति हेर्ने र त्यसका रिपोर्ट तयार गर्न एउटा स्वतन्त्र र शक्तिशाली निकाय गठन गर्नुपर्छ। ती निकायले समय समयमा जनतालाई वाचाको अवस्थाबारे जानकारी दिनुपर्छ। र तेस्रो भनेको कानुनी जवाबदेही बनाउनुपर्छ। यदि कुनै नेताले झुटो वाचा गर्छ वा वाचा पूरा गर्दैन भने उसलाई कानुनी रूपमा जवाबदेही बनाउने कानुनी प्रावधान ल्याउनुपर्छ। यो व्यवस्थाले पक्कै पनि नेताहरूलाई झुटो वाचा गर्नबाट रोक्नेछ र उनीहरूलाई थप जिम्मेवारी बनाउनेछ। त्यति मात्र होइन, जब नेताहरूले आफू जवाबदेही बन्नुपर्छ तब उहाँहरूले महसुस गर्नेछन् र तब मात्र हाम्रो लोकतन्त्र बलियो हुन्छ। त्यसैले अब हामीले नेताहरूसँग प्रश्न गर्न सिक्नुपर्छ, आफ्ना अधिकारको लागि आवाज उठाउनुपर्छ। यो अधिकार कुनै पनि पार्टीको विपक्षमा होइन, यो अधिकार हाम्रो लोकतन्त्रको भविष्यका लागि हो। तपाईलाई यो विचार कस्तो लाग्यो?